स्थानीय निकाय विघटन गरी कार्यान्वयनमा आएको स्थानीय तहले नुवाकोटका जनतामा विकासले गति लिनेमा उत्साह जगाएको छ। एक नगरपालिका र 61 गाविसलाई पुनर्संरचना अन्तर्गत 2 नगरपालिका र 61 गाउँपालिका बनाएर कार्यान्वयनमा आएको स्थानीय तहले जनतालाई सिंहदरबारको शक्ति साँच्चीकै आफ्नै गाउँ बस्तीमा आएको भन्दै प्रस्फुल्लित बनाएको छ।
यो चाहिँ शासन सत्ता सिंहदरबारमा चलिरहेको थियो। त्यो शासन सत्ता चाहिँ एउटा सम्पूर्ण राजनीतिक दलहरूको एउटा सक्षमता साथ यसलाई चाहिँ लिड गरेर चाहिँ हाम्रो चाहिँ यो चाहिँ पञ्चकन्या गाउँपालिकाको चाहिँ लाकुरी भन्ज्याङमा आइपुगेको छ। यसमा हामी अत्यन्तै हर्ष विभोर छौँ।
नुवाकोटमा कार्यान्वयनमा आएका 12वटा स्थानीय तहमध्ये 6वटाले नयाँ गाउँको बस्ती विकासको सम्भावना र सबैलाई पाएक पर्ने स्थानको खोजीका रूपमा नयाँ ठाउँ छनौट गरिएको छ। सदरमुकाम केन्द्रित आर्थिक कारोबार हुँदै आएको समयमा गाउँको डाँडापाखामा स्थापना भएका केन्द्रले अब गाउँले जीवन बिताउँदै आएका बासिन्दाहरूको दैनिकीले कोल्टे फेर्ने भन्दै स्थानीय बासिन्दा दङ्ग छन्।
महसुस हामीले गरेका छौँ र अत्यन्त खुसी छौँ। हामी यसरी गाउँपालिकामा यो विकेन्द्रीकरणको सिद्धान्तले यस सदरमुकामहरू आएर यसबाट चाहिँ आफ्नो विकास निर्माणका कुराहरू, आफ्ना ठाउँका योजनाहरू आफै निर्माण गरेर यहाँ के आवश्यकता छ।
मुलुकमा पछिल्लो 7 दशकमा राजनीतिक घटनाक्रमले धेरै परिवर्तन ल्याउन भन्दा गाउँ बस्तीको विकासका लागि अहिले स्थापना भएका स्थानीय तहको स्थापनाले विकास निर्माणले गति लिने र राज्यले प्रवाह गर्ने सेवामा गुणस्तरीयता आउने स्थानीयको बुझाइ छ। राज्यले प्रवाह गर्ने सेवाको पहुँचमा जिल्लाको सदरमुकाम केन्द्रित मात्र रहेको र त्यसमा कमजोर वर्ग पछि पर्दै आएको गुनासोलाई स्थानीय तह सञ्चालनले उनीहरूमा पनि आशाको लहर जगाएको छ।
जस्तै शिक्षा कार्यालय जानलाई हामीलाई विदुर जानु पर्थ्यो, त्यहाँ जानु पर्दैन, यहीँबाट सुरु हुन्छ। स्वास्थ्य सेवा लिन हामीलाई जिल्ला अस्पताल जानु पर्थ्यो वा के अरे बागटार जानु पर्थ्यो, त्यहाँ जानु पर्दैन। हामीलाई यहीँबाट स्वास्थ्य सुविधा, प्रजनन स्वास्थ्य लगायतका महिलाहरूको लागि हरेक सुविधाहरू यहीँबाट हुन्छ।
स्थानीय तहको स्थापनासँगै वैशाख 31मा स्थानीय तहको निर्वाचन समेत हुन लागेपछि गाउँमा चुनावी चहलपहल पनि बढिरहेको छ। चुनावमा मात्र गाउँ पुग्ने नेताभन्दा अहिले गाउँकै युवाहरूले विकासको सम्भावनाको खोजी गर्दै आफै नेतृत्व लिन चाहेका छन्।
स्थानीय निर्वाचन पनि जब चाहिँ 54देखि अहिले 74सम्म निर्वाचन नभएको, यो निर्वाचनले पनि के छ भने अब जब दलगतबाट चाहिँ अलिकति वितृष्णा भइरहेको कुरामा त्यो वितृष्णालाई रोक्न र स्थानीय निर्वाचन आइरहेको नि हामी त्यसमा चाहिँ अलि खुसी नै छौँ।
स्थानीय तहमध्ये नुवाकोटका 12वटामा बेलकोटगढी नगरपालिका सञ्चालनमा आउन अझै बाँकी छ। निकै उमङ्गका साथ कार्यान्वयनमा आएको स्थानीय तहलाई यसअघिको प्रजातन्त्रको स्थापना, बहुदलीय शासन व्यवस्था, गणतन्त्रको घोषणा लगायतका राजनीतिक परिवर्तनले जस्तो गरी क्षणिक खुसी नभई मुलुकलाई दिगो विकास र आर्थिक समृद्धितर्फ लम्काउन केन्द्रित बनाउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्यौपानेको रिपोर्ट।